उडान लिँदै नेपाली आकाशमा सुर्य एयरलाइन्स। विशाल हिमालयको काखमा अवस्थित नेपाल हवाई यात्रामा धेरै निर्भर छ। निजी क्षेत्रको एयरलाइन्स सुर्य एयरलाइन्स यस कथाको एउटा महत्त्वपूर्ण भाग हो। यसले दुर्गम गाउँहरू शहरहरूलाई जोड्छ। नेपालको विकासमा सुर्य एयरलाइन्सले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले पर्यटन र राष्ट्रिय अर्थतन्त्र दुवैमा योगदान पुर्याउँछ। सुर्य एयरलाइन्स सुरक्षाप्रति आफ्नो प्रतिबद्धताको लागि परिचित छ। तिनीहरू चुनौतीपूर्ण भूभागमा आफ्नै भरपर्दो सेवा प्रदान गर्छन्। एयरलाइन्सले सबैको लागि हवाई यात्रा सुलभ बनाउन प्रयास गर्छ। तिनीहरूको प्रतिस्पर्धी मूल्य निर्धारणले नेपाली जनताप्रतिको यो प्रतिबद्ध। एउटा विरासतको निर्माण सुर्य एयरलाइन्सको कथा। यो कथा एक साहसिक यात्राको हो जुन नेपालका दुर्गम गाउँहरूमा सेवा पुर्याउनको लागि सुरु भएको थियो। सुर्य एयरलाइन्सको स्थापना 1997मा भएको थियो। यो समय नेपालमा हवाई यातायातको आवश्यकता बढ्दै गएको थियो। यो एउटा सानो चार्टर अपरेसनको रूपमा सुरु भएको थियो। सुरुवातमा तिनीहरूले सीमित स्रोतहरूबाट सेवा प्रदान गर्नु परेको थियो। तिनीहरूको प्रारम्भिक फ्लिटमा हेलिकप्टरहरू थिए। यी हेलिकप्टरहरूले दुर्गम र पहाडी क्षेत्रहरूमा सेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। दुर्गम क्षेत्रमा पुग्न यी अत्यन्त आवश्यक थिए। यी हेलिकप्टरहरूले स्वास्थ्य सेवा, आपतकालीन उद्धार र अन्य अत्यावश्यक सेवाहरू पुर्याउन मद्दत गरे। एयरलाइन्सले छिट्टै विश्वसनीयताको लागि ख्याति प्राप्त गर्यो। ग्राहकहरूले तिनीहरूको सेवा र समयपालनको प्रशंसा गरे। तिनीहरू सुरक्षाप्रति आफ्नो प्रतिबद्धताको लागि परिचित थिए। तिनीहरूको सुरक्षा मापदण्ड उच्च स्तरको थियो। 2004मा सुर्य एयरलाइन्सले आफ्नो सञ्चालन विस्तार गर्यो। तिनीहरूले नयाँ गन्तव्यहरूमा सेवा सुरु गरे। तिनीहरूले आफ्नो फ्लिटमा फिक्स विङ विमान प्रस्तुत गरे। यसले तिनीहरूको सेवा दायरा बढायो। यो एउटा महत्त्वपूर्ण मोड थियो। यसले तिनीहरूको व्यवसायलाई नयाँ उचाइमा पुर्यायो। अब तिनीहरू नेपालका प्रमुख शहरहरूलाई जोड्न सक्थे। यसले देशभरको यातायातलाई सहज बनायो। तिनीहरूले आफ्नो नेटवर्कलाई अन्तर्राष्ट्रिय गन्तव्यहरू समावेश गर्न विस्तार गरे। यसले सुर्य एयरलाइन्सलाई एक अन्तर्राष्ट्रिय स्तरको अंश बनायो। बादलभन्दा माथि जहाँ यात्रा सुरु हुन्छ। नेपाली यात्रुको लागि विशेष रूपमा डिजाइन गरिएका सेवाहरू। सुर्य एयरलाइन्स उत्कृष्ट सेवा प्रदान गर्न समर्पित छ। उनीहरूको मुस्कान र सहयोगी व्यवहारले यात्रालाई अझ रमाइलो बनाउँछ। तिनीहरू नेपाली यात्रुहरूको अद्वितीय आवश्यकताहरू पूरा गर्छन्। चाहे परिवार होस् वा वृद्ध यात्रु, सबैलाई विशेष ध्यान दिइन्छ। तिनीहरूले विभिन्न प्रकारका भाडा विकल्पहरू प्रदान गर्छन्। यसले यात्रुहरूलाई आफ्नो आवश्यकता र बजेट अनुसार छनौट गर्न सजिलो बनाउँछ। यसले यात्रुहरूलाई आफ्नो बजेटको लागि उपयुक्त विकल्प छनौट गर्न अनुमति दिन्छ। अनलाइन बुकिङ प्रणालीले यात्रालाई अझ सहज बनाउँछ। एयरलाइन्सले अनलाइन बुकिङको सुविधा पनि प्रदान गर्दछ। यात्रुहरूले सजिलै आफ्नो यात्रा व्यवस्थापन गर्न सक्छन्। यात्रुहरूले सजिलै आफ्नो यात्रा व्यवस्थापन गर्न सक्छन्। अनलाइन प्रणालीले समय बचत गर्नलाई क्षमता बनाउँछ। यात्रुहरूले निशुल्क खाजा र पेय पदार्थहरूको आनन्द लिन सक्छन्। स्वादिष्ट खाना र पेय पदार्थहरूले यात्रालाई अझ रमाइलो बनाउँछ। एयरलाइन्सको क्याबिन क्रू उनीहरूको न्यानो आतिथ्यको लागि परिचित छ। उनीहरूको सेवा यात्रुहरूको मन जित्न सफल भएको छ। सुर्य एयरलाइन्स आफ्ना यात्रुहरूको लागि प्रत्येक उडानलाई आरामदायी र रमाइलो अनुभव बनाउन प्रतिबद्ध छ। उनीहरूको लक्ष्य भनेको यात्रुहरूको सन्तुष्टि हो। पहाडी भूभागको लागि आधुनिक विमान बेडा। सुर्य एयरलाइन्सले आधुनिक विमानहरूको बेडा सञ्चालन गर्दछ। यी विमानहरू अत्याधुनिक प्रविधिहरूले सुसज्जित छन्, जसले गर्दा तिनीहरूलाई नेपालको कठिन भूभागमा उडान गर्न सक्षम बनाउँछ। यी विमानहरू विशेष गरी नेपालको चुनौतीपूर्ण भूभागको लागि छनौट गरिएका छन्। तिनीहरू उच्च उचाइमा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्षम छन्, जसले गर्दा यात्रुहरूलाई सुरक्षित र आरामदायी यात्रा अनुभव प्रदान गर्दछ। तिनीहरूसँग बीचक्राफ्ट 1900 डी विमानहरूको बेडा छ। यी विमानहरू साना र लचिलो छन्, जसले गर्दा तिनीहरूलाई साना र कठिन रनवेहरूमा पनि सजिलै टेकअफ र ल्यान्ड गर्न सक्षम बनाउँछ। यी छोटो टेकअफ र ल्यान्डिङ अवस्थाहरूमा तिनीहरूको विश्वसनीयताको लागि परिचित छन्। तिनीहरूको डिजाइनले तिनीहरूलाई उच्च उचाइमा पनि स्थिर र सुरक्षित बनाउँछ। यसले तिनीहरूलाई नेपालको पहाडी विमानस्थलहरूमा नेभिगेट गर्नका लागि आदर्श बनाउँछ। तिनीहरूको उच्च प्रदर्शन क्षमताले गर्दा तिनीहरूलाई कुनै पनि मौसममा उडान गर्न सक्षम बनाउँछ।
एयरलाइन्सले ठूला ATR 72 विमानहरू पनि सञ्चालन गर्छ। यी विमानहरू ठूला यात्रु समूहहरूका लागि उपयुक्त छन् र लामो दूरीका उडानहरूमा प्रयोग गरिन्छ। यी उच्च यात्रु माग भएका रुटहरूको लागि प्रयोग गरिन्छ। तिनीहरूको ठूलो क्षमता र आरामदायी सिटहरूले यात्रुहरूको यात्रा अनुभवलाई अझ राम्रो बनाउँछ। सुर्य एयरलाइन्सले आफ्ना यात्रुहरूको सुरक्षा र आरामलाई प्राथमिकता दिन्छ। तिनीहरूको सुरक्षा प्रोटोकलहरू कडा छन् र तिनीहरूको कर्मचारीहरू यात्रुहरूको सेवा गर्न तयार छन्। तिनीहरूको बेडा उच्चतम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार राखिन्छ। नियमित मर्मत सम्भार र निरीक्षणले तिनीहरूको विमानहरूको विश्वसनीयता सुरक्षा सुनिश्चित गर्छ। खण्ड 5, नेपाललाई जोड्दै सुर्य एयरलाइन्सका गन्तव्यहरू। सुर्य एयरलाइन्सले नेपालभित्र विभिन्न गन्तव्यहरू जोड्छ। तिनीहरू काठमाडौँ र पोखरा जस्ता प्रमुख शहरहरूमा उडान गर्छन्। तिनीहरू लुक्ला जस्ता दुर्गम क्षेत्रहरूमा पनि सेवा प्रदान गर्छन्, जुन सगरमाथाको प्रवेशद्वार हो। दुर्गम समुदायहरूलाई जोड्न एयरलाइन्सले महत्त्वपूर्ण भूमिका खेल्छ। तिनीहरूले पर्यटन र आर्थिक विकासलाई सहज बनाउँछन्। सुर्य एयरलाइन्सले आफ्नो अन्तर्राष्ट्रिय पहुँच विस्तार गरेको छ। तिनीहरूले अब भारतका गन्तव्यहरूमा उडानहरू प्रदान गर्छन्। यो विस्तारले व्यापार पर्यटनको लागि नयाँ अवसरहरू खोल्छ। सुर्य एयरलाइन्सले नेपाललाई विश्वसँग जोड्दै आफ्नो नेटवर्क विस्तार गर्न जारी राखेको छ। खण्ड 6, नयाँ उचाइहरूमा उडान, पुरस्कार र मान्यता। सेवा र सुरक्षाप्रति सुर्य एयरलाइन्सको प्रतिबद्धता कसैको नजरबाट लुकेको छैन। एयरलाइन्सले धेरै पुरस्कार र मान्यता प्राप्त गरेको छ। तिनीहरूको परिचालन उत्कृष्टताको लागि मान्यता दिएको छ। नेपालको पर्यटन उद्योगमा उनीहरूको योगदानको लागि पनि प्रशंसा गरिएको छ। यी प्रशंसाहरू सुर्य एयरलाइन्स टोलीको कडा परिश्रमको प्रमाण हुन्। तिनीहरू आफ्ना यात्रुहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न समर्पित छन्। एयरलाइन्स उच्चतम सुरक्षा मापदण्डहरू कायम राख्न प्रतिबद्ध छ। तिनीहरू त्यो अपेक्षाहरू पार गर्न प्रयासरत छन्। खण्ड 7, नेपालको प्रतिस्पर्धी आकाशमा सुर्य एयरलाइन्स। नेपालको उड्डयन क्षेत्र प्रतिस्पर्धी देशभित्र धेरै एयरलाइन्स सञ्चालनमा छन्। सुर्य एयरलाइन्सले एउटा अद्वितीय स्थान बनाउन सफल भएको छ। तिनीहरू भरपर्दो सेवा प्रदान गर्नमा ध्यान केन्द्रित गर्छन्। तिनीहरू यात्रुको आराम र किफायती प्रतिबद्ध छन्। आफ्नो बलियो सुरक्षा रेकर्ड मार्फत आफूलाई फरक पार्छ। नेपालको भूभागमा सञ्चालन कार्यहरूको बारेमा उनीहरूलाई गहिरो ज्ञान छ। यसले उनीहरूलाई स्थानीय र अन्तर्राष्ट्रिय दुवै यात्रुहरूको विश्वास जितेको छ। खण्ड 8, क्षितिजमा चुनौतीहरू, वृद्धि र प्रतिस्पर्धाको नेभिगेसन। सुर्य एयरलाइन्सले बढ्दा चुनौतीहरूको सामना गर्छ। उड्डयन उद्योग निरन्तर विकसित भइरहेको छ। इन्धनको मूल्यमा हुने उतार चढावले परिचालन लागतलाई असर गर्न सक्छ। बढ्दो प्रतिस्पर्धाले एयरलाइन्सलाई चुस्त रहन आवश्यक छ। सुर्य एयरलाइन्सले यी चुनौतीहरू अनुरूप ढल्नुपर्छ। दक्षता सुधार गर्न उनीहरूले नयाँ प्रविधिहरू अन्वेषण गर्न आवश्यक छ। एयरलाइन्सले आफ्नो कर्मचारीमा लगानी गर्नुपर्छ। उनीहरूले उड्डयन क्षेत्रको विकासको मागहरू पूरा गर्न सक्छन् भनेर सुनिश्चित गर्न। खण्ड 9, सुर्य एयरलाइन्स नेपाली उड्डयनको भविष्यको चार्टिङ। सुर्य एयरलाइन्स निरन्तर सफलताको लागि राम्रो स्थितिमा छ। एयरलाइन्ससँग सुरक्षा र विश्वसनीयताको बलियो ट्र्याक रेकर्ड छ। उनीहरूलाई नेपाली बजारको गहिरो बुझाइ छ। नेपालमा हवाई यात्राको माग बढ्ने अनुमान गरिएको छ। सुर्य एयरलाइन्स यो माग पूरा गर्न तयार छ। तिनीहरू रणनीतिक रूपमा आफ्नो बेडार नेटवर्क विस्तार गर्दैछन्। एयरलाइन्सले प्रविधि र पूर्वाधारमा लगानी गरिरहेको छ। तिनीहरू नेपाललाई विश्वसँग जोड्न। खण्ड 10, उज्जवल भविष्य आकाशमा। नेपालको उड्डयन क्षेत्रमा सुर्य एयरलाइन्सले महत्त्वपूर्ण भूमिका खेल्छ। तिनीहरूले दुर्गम समुदायहरूलाई आवश्यक जडान प्रदान गर्छन्। एयरलाइन्सले पर्यटन र राष्ट्रिय अर्थतन्त्रको वृद्धिमा योगदान पुर्याउँछ। सुरक्षा, विश्वसनीयता र ग्राहक सन्तुष्टिप्रति आफ्नो प्रतिबद्धताका साथ सुर्य एयरलाइन्स भविष्यमा ठूला उचाइहरूमा पुग्ने तयारीमा छ। नेपालको उड्डयन उद्योग विकसित हुँदै जाँदा सुर्य एयरलाइन्स राष्ट्रिय गौरवको प्रतीक बनेको छ। तिनीहरूले प्रगति र नवीनताको भावना झल्काउँछन्। एयरलाइन्स नेपाललाई विश्वसँग जोड्न प्रतिबद्ध छ। एक पटकमा एक उडान।